नमस्कार साथीहरू, एपटेक नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। म हुँ तपाईको होस्ट रोशन र आज चाहिँ तपाईहरुलाई मैले के भन्नु चाहेको भनेपछि चाहिँ म अहिले राति 12 बज्नु लागिसक्यो यति हैन। किन इमर्जेन्सीमा मैले यो भिडियो बनाएको भनेपछि चाहिँ कोरोना भाइरसको नाममा चाहिँ इन्टरनेटमा धेरै ठगी भइरहेको छ हैन। इमेलको थ्रु हैन अथवा जिमेलको थ्रु हैन तपाईहरुलाई लिङ्क पठाउनु सक्छ ह्याकरहरूले हैन। नेपालमा इमोको स्क्याम भएको थियो, तपाईहरुलाई थाहा छ होला। इमोमा लटरीको 25 लाख लटरीको स्क्याम भएको थियो। सो त्यस्तै नै तपाईहरुलाई जिमेल इमेलमा चाहिँ तपाईहरुलाई ठगी गर्नु सक्छ, साइबर एट्याक हुन सक्छ। सो तपाईहरुलाई चाहिँ सचेत गराउँदै आजको यो न्युज हो। सो हामी विशेष कुरातिर लागौँ, मेन कुरातिर। सो यहाँ म सर्च गर्छु corona virus scam in internet. So corona virus scam in internet आइसक्यो। यहाँ तपाईहरुलाई यहाँ मालवेयर बाइटको कम्पनी, के अरे सरी मालवेयर बाइटको वेबसाइट हो, मालवेयर बाइट ल्याब्स। सो यहाँ चाहिँ कोरोना भाइरस के हो र कसरी बच्ने यस्तो सबै लेखेको छ हैन। सो तपाईहरुलाई चाहिँ म WHO भन्ने वेबसाइट छ, त्यसमाबाट पनि धेरै राम्रो जानकारी प्राप्त हुन्छ कसरी आफूलाई चाहिँ सुरक्षित राख्ने कोरोना भाइरसदेखि हैन। सो साथीहरू अब लागौँ ओरिजिनल कुरातिर, यो हो मेन। सो साथीहरू देख्नुभयो होला, यो अलिकति ओपन गर्छु। यस्तो स्क्याम आइरहेछ हेर्नुहोस्, अर्जेन्ट कोरोना भाइरस लेखेछ यहाँ। Urgent corona virus can we count on your support today अरे। यो चाहिँ डिपार्टमेन्ट अफ हेल्थ भनेर नाममा ठगी गरिरहेछ। यो जिमेलबाट आएको छ र तल एउटा लिङ्क दिएको छ, यो फेक हो, लिङ्क दिएको छ। यो लिङ्कमा क्लिक गर्नु बित्तिकै एप्लिकेसन अथवा सफ्टवेयर डाउनलोड हुन्छ तपाईँको कम्प्युटर अथवा एन्ड्रोइडमा। सो त्यति बेला चाहिँ ह्याक्ड हुन्छ अनि त्यसपछि ऱ्यान्समवेयर अथवा मालवेयर हैन एट्याक हुन सक्छ। सो त्यसको लागि चाहिँ तपाईँहरू सचेत रहनुहोस् हैन। यस्तो लिङ्कहरूमा चाहिँ क्लिक नगर्नुहोस्, हेरेर क्लिक गर्नुहोस्। कुन लिङ्कमा चाहिँ HTTP छ त्यसमा क्लिक नगर्नुहोस्, HTTPS S लागेको हुन्छ त्यसमा क्लिक गर्नुहोस्। मेरो अगाडिको पनि भिडियो छ हैन, अगाडिको भिडियोमा पनि मैले भनेको छु यो वेबसाइटको HTTP को बारेमा हैन। सो सचेत रहनुहोस् होला, यसरी जिमेलमा पनि ठगी हुनसक्छ, इमेल आउन सक्छ हैन। सो अब हामीहरू अर्कोतिर लागौँ। यो हो फिसिङ। फिसिङ चाहिँ एउटा स्क्याम स्पटेड भएको छ यो सोफोसबाट हैन, Sophos by Sophos, this phishing scam spotted by Sophos. So यस्तै नै के अरे स्क्यामहरू आएको छ। भेरिफाई your email भनेको छ, इमेल हाल्नु बित्तिकै पासवर्ड हाल्नु बित्तिकै अनि भेरिफाई थिच्नु बित्तिकै तपाईँको इमेल र पासवर्ड ह्याकरको भागमा पुग्छ हैन। सो त्यसरी गरेर पनि ह्याक हुनसक्छ। सो सचेत रहनुहोस् होला, यसरी इमेल आफ्नो पासवर्ड इमेल चाहिँ कता डिक्लेयर नगर्नुहोस् र कुनै लिङ्कमा पनि हैन अन्जान लिङ्कमा क्लिक नगर्नुहोस्। लिङ्क हेर्नुहोस्, त्यसमा HTTPS छ कि छैन, S छ भने ठिकै छ, S लागेको छैन भने चाहिँ त्यो एक अलिकति डेन्जर नै हुनसक्छ, रिस्क हुनसक्छ। सो साथीहरू यसरी नै हुँदै भइरहेछ हैन। इन्टरनेटमा कोरोना भाइरसको ठगी भनेको यही नै हो, सचेत रहनुहोस् होला। आजकल साइबर क्राइम धेरै भइरहेको छ, क्रेडिट कार्ड ह्याक अनि अनलाइन धेरै कुराहरू ह्याक भइरहेछ, पर्सनल फोटोहरू भिडियोहरू ह्याक भइरहेछ। सो यसरी नै ह्याक गर्छ ह्याकर्सहरूले। तपाईँहरू सुरक्षित रहनुहोस्, म तपाईँहरूलाई सचेत गराउँदै गर्छु र आजको लागि नै यति नै। हस्त नमस्ते, गुड नाइट, जय नेपाल, बाई बाई, टेक केयर।